Hello guys, welcome to my next video. I'm back. अनि त्यसपछि आज चाहिँ हाम्रो एउटा स्पेसल प्रोग्राम छ, हामी सायद माल्टा जाँदैछौँ। अनि त्यसपछि सबैजना चाहिँ साथीको घरमा भेट हुने भन्नुभएको थियो। अनि यताउति जाने भनेपछि फेरि थाहा छैन है, यतिकै म सास भरिरहेको छु अनि बुढी भए जस्तो। अनि त्यसपछि सबैजना साथीको घरमा भेट हुनु भन्छ, त्यही भएर म चाहिँ अलिकति लेट भइसकेको छु, थाहा छैन तिनीहरू रिसाउँछ। त्यसैले अब चाहिँ नो मोर ढिलो, त्यसैले म चाहिँ गइहाल्छु। So let's go. अहिले चाहिँ हामी यहाँ सबैजना भेट भइसक्यौँ। अनि हामी चाहिँ अहिले यहाँ पार्कमा बसिरहेछौँ, किनभने आज चाहिँ बस हिँड्दैन भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ दाइहरूले बोल्ट बुक गरिदिनु भयो। त्यसैले अब चाहिँ हामी ढिलो नगरिकन जान्छौँ। के कुरेर बसेको?
3:30मा जाने हुने अब भन्नुहुन्थ्यो। म उसलाई नै कुरेर बसेँ फेरिलाई।
कति बजेको रे?
कति बजेको हो है?
हेर्नु त।
तिमीहरू
हामी यहाँ टिकट काट्ने 3:10को देखाएको छ त। के हो?
3:10मा चाहिँ काट्यो है।
ए।
साढेमा छ।
साढेमा के?
3:30को टिकट काटेर हामी यहाँ फेरि कुरेर बसेछौँ। अब हामी कहाँ जाँदैछौँ? अब हामी कहाँ जाँदैछौँ?
हामी अब यहाँबाट बोर्डिङ पास गर्छौँ।
बोर्डिङ पास गरेर हामी अब माल्टा जाँदैछौँ। अनि हाम्रो टिकट पनि भइसक्यो। अनि त्यहाँ हाम्रो दुईजना दाईहरू भट्टुले हेरेर बसेर त्यहाँबाट दुईजना दाईहरू आउँदै हुनुहुन्छ। अनि त्यसपछि बोर्डिङ पास भइसक्यो गाइस। अब चाहिँ हामी हिँड्दैछौँ। यता बेबी आउँदैछ, बेबीको पनि छुट्टै भ्लग छ कि, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। जाम जाम हो, वेट फर बोर्डिङ भने। यहाँ चाहिँ हामीलाई एकछिन बस्नुपर्छ, वेट गर्नुपर्छ। छैन, एकछिन बसौँ है त। हाम्रो दुईजना दाईहरू आउनुभयो यताबाट। हजुरलाई शर्म लाग्यो? यता दाईलाई शर्म लाग्यो। मैले काटिदिन्छु नि पछि। कता? कता जाने?
हावा चल्छ माथि त।
यो चाहिँ बोर्डभित्र यस्तो बस्ने ठाउँ हुन्छ। अब भर्खर खाएको कफी कतिचोटि खाने? तिनचोटि नखाऊ भन्छ यहाँ। भित्र चाहिँ यस्तो हुन्छ है बस्ने ठाउँ। हामी चाहिँ बोर्डमा आइसक्यौँ। पछि घामहरू डुब्न लागिसक्यो। कसैले फोटो खिच्दैन जस्तो बिचरा। फोटो खिच्नु भनेर आएको कि बसिँदै रहेछ। कति बज्यो? कति बज्यो? 3:30 बजिसक्यो। अझै पनि हामी यहीँ छौँ। कहिले माल्टा पुगेर आउने थाहा छैन। I don't know. अनि त्यसपछि बल्ल हिँड्न लाग्यो जस्तो। यो चाहिँ भर्खर उता माल्टाबाट आएको बोट रहेछ कि, त्यहाँबाट पानी गइरहेछ। भर्खर माल्टाबाट आएको बोट हो। हामी चाहिँ यताबाट माल्टा जान लाग्यो कि। हामी पनि सेम बोटमा छौँ अहिले। यस्तै समुद्र हो यो। अब यो समुद्र यो भन्दै देखाउँदै हिँड्छु म लाटालाटी जस्तो।
अब यहाँबाट बसमा जाने हो। अनि हँ? हो?
Not Nepal.
यस्तो लिमिटेड सेन्टा नि। अनि त्यसपछि अब चाहिँ यहाँबाट हामी बसमा जान्छौँ त माल्टा। कति टाइम लाग्छ? 1 आवर त लाग्छ होला सायद। मलाई चाहिँ लास्टै गाह्रो भइरहेको थियो अघि, अनि त्यही भएर म चाहिँ एक्लै बाहिर गएर बसेँ। टाउको दुखिरहेछ हावाले। मलाई यति गाह्रो भयो अघि, my God. म यता उसबाट जान्छु है, म त्योबाट सिँढीबाट हिँड्न सक्छु जस्तो लाग्दैन। त्यही भएर यहीँबाट सरर जान्छु। हेलो हेलो, छैन, कुनै रेस्पोन्स नै छैन यहाँ। अनि अब चाहिँ हेरौँ है बस कति बजेको छ। गइसक्यो, भागिसक्यो। कहाँ पुग्ने रहेछ यिनीहरू? लास्ट अझ पनि पेट बटारिरहेको मेरो। My God, कस्तो भयो त्यो भने मलाई मात्रै थाहा छ। I know just.
हामी चाहिँ त्यहाँबाट बस चढेर चाहिँ गएको थियौँ। अनि फाइनली हामी चाहिँ उता माल्टा पुग्दा चाहिँ रात परिसकेको थियो, अँधेरो भइसकेको थियो। अनि सबैलाई चाहिँ बस लागेर सबैको मुड खराब भइरहेको थियो। अनि हामी सबै त्यहाँ ट्याक्रो ट्याक्रो बसिरहेको थियौँ, किनभने सबैलाई गाह्रो भइरहेको थियो। इभन मलाई पनि यस्तो टु मच गाह्रो भइरहेको थियो। अनि अलरेडी रात परिसकेको थियो, कता जाने भनेर त्यहाँ सल्लाह गर्दै हुनुहुन्थ्यो।
अनि त्यसपछि मलाई भोक पनि लागिरह, भट्टुलाई खाना खामै भनेको, अलिकता घुमेर खाना खाने भनिरहेको थियो। अनि जाडो पनि भइरहेछ।
हामी चाहिँ अब डाइरेक्ट बोर्ड गरेर भ्यालेटा जाँदैछौँ, जुन माल्टाको क्यापिटल पनि हो। अनि त्यहाँ रमाइलो हुन्छ भनेर सबैले भन्नुभयो। सो हामी चाहिँ त्यहाँ जाँदैछौँ।
भ्यालेटा यही हो हामी घुम्न आएको। हामी फाइनल्ली भ्यालेटामा आयौँ।
यो होइन,
यो होइन? हजुर। ए, कति घन्टाको सफरपछि आइपुग्यौँ हामी? 2 घन्टाको सफरपछि हाम्रो ठाउँबाट हामी माल्टाको राजधानीमा आइपुग्यौँ। क्रिसमसको जस्तो छ है त यो क्रिसमसको ट्री। पसलहरू रहेछ यता त। हामी चाहिँ यहाँ अहिले रेस्टुरेन्ट जाने भनेर एउटा उसमा त पसेँ है। I don't know कहाँ हो यो। हामी यहाँ सेकेन्ड फ्लोरमा आएर बसेछौँ। अब केही खाने हो, भोक लागिरहेको छ। अनि त्यसपछि सही भोक लागिरह। मोमो खाने भयो, म चाहिँ मोमो अर्डर गरिसकेँ कि। सुन्नु त, बोला हो। हामी अब खानासाना खाएर अब चाहिँ हामी घुम्न जान्छौँ। कहाँ जाने रे?
भ्यालेटा।
भ्यालेटा जाने रे। अनि हाम्रो अर्गनाइजर सरले लिएर जानुहुन्छ। अनि यता हुनुहुन्छ अरू अङ्कलहरू हुनुहुन्छ, यता आन्टीहरू हुनुहुन्छ।
अनि एउटा कता जानुभएछ? अनि अब हामी घुम्न जान्छौँ। मलाई लास्ट चक्कर लागिरहेछ, टाउको दुखिरहेछ। चाहिँ यहाँ मोमोसोमो खाएर अब चाहिँ हामी घुम्न जान लागेको। अनि त्यसपछि अहिले चाहिँ बेलुकाको 7 बज्न लाग्यो। हामी चाहिँ पहिले भन्दैन हुन्छ नि, हाँसो लाग्छ।
हामी हरायौँ होइन, हामी नयाँ हो।
म हुँदा हुँदै नडराउनु न।
म ढुक्क भएँ।
अनि ल, मेरो पछि पछि हिँड्नु। यहाँ समात्नु।
एउटा डोरी खोल्न पर्ने हो। अफिसमा रेडी।
हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ। यही ठिक छ है?
यही।
फोटो खिच्नुभन्दा त यही ठिक छ। यसो मोबाइल त्यसरी हामी चाहिँ यहाँ छौँ भन्यो। त्यसपछि बेबी, सेन्टा बेबी। त्यसपछि पछाडिबाट फोटो खिचिराख कसै कसैले। अब कता जाने हो हामी?
हाम्रो यही ठिक छ क्या?
आया, हामी चाहिँ एउटा मेन भ्यालेटातिर जाँदैछौँ। अनि यता हुनुहुन्छ। आज मान्छे कति धेरै छ कि यहाँ, म देखाइदिन्छु है त। कफी, मिल्क कफी। हामी चाहिँ यहाँ खानेकुरा गर्दैछौँ। यहाँ चाहिँ इन्डियन फुडहरू रहेछ। सेलरोटी पनि छ यहाँ माथि, सेलरोटी। रातिको अहिले 9 बज्न लागिसक्यो। अनि हाम्रो गाडी चाहिँ 10 बजेको छ अरे कि, त्यही भएर यहाँ घरभित्र छिरौँ है, हराउँछु क्या। घरभित्र छिरेछु म चाहिँ। हामी फाइनली यो टाइम अहिले रातिको कति बजिसक्यो? कति बज्यो?
9 बजे, 9:30 बजे।
रातिको 9:30 भयो। हामी यतै घुम्दैछौँ। कतिखेर घर जाने थाहा छैन।
अब जाने हो एकछिन है।
ओके, जाऊँ भन्दा पनि मान्दैन। ओके।
अनि हामी चाहिँ यो
फाइनली यसरी नै हाम्रो आजको घुमघाम पनि सकियो। अनि त्यसपछि हामी फर्किआयौँ आफ्नै गाउँ भने जस्तो, फेरि आफ्नै ठाउँमा फर्केर आइसकेको थियौँ। अनि हामीले चाहिँ त्यतिखेर बस थिएन, त्यसैले हामीले बोल्ट बुक गर्नु पऱ्यो। अनि it's already 11 o'clock, अनि जाडो जाडो हुँदै थियो। So thank you so much for guys watching my video and I'll see you next video. Thank you, bye.